आदरणीय नेताजीहरू, तपाईहरूको काँध गनाएन, तपाईहरूको हात गनाएन भनेर हामी सोधिरहेका छौँ। धेरै साथीहरूलाई भ्रम भएको छ। कति साथीले त 3 दिनमा त आन्दोलन रोकिने हो, अब के गर्ने होला, उपलब्धिहरू भएका छैनन्, यत्तिकै आन्दोलन रोकियो भने त गाउँ फर्केर साथीहरूलाई के भन्ने होला, आफ्ना घर परिवारमा के भन्ने होला भन्ने तपाईहरूलाई संशय छ। अदालतको आदेश विपक्षीका नाममा जारी भएको हो। विपक्षी भनेको नेपाल सरकार हो, हामी होइन। त्यसैले त्यो आदेश हामीतर्फ फर्किएको छ भन्ने नबुझ्न यहाँहरूलाई हार्दिक आग्रह गर्दछु। नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाल शिक्षक महासंघ जिन्दाबाद।
भ्रामक समाचार फैलाइयो कि अब शिक्षकहरूलाई छिटो नै फर्किनु पर्छ। त्यो गलत थियो। महासंघ अध्यक्षजीले यो कुरालाई अहिले नै खण्डन पारेर जानुभयो। वास्तवमा आधिकारिक माग सहित सरकारले हामीलाई फर्काउन पर्छ भनेर अदालतले आदेश दिएका छन्।
साथीहरू, हामी यो शैक्षिक आन्दोलनको आज 24औं दिनमा छौँ। निरन्तर यो काठमाडौँको तातो सडकमा सम्पूर्ण शिक्षक मित्रहरू, कर्मचारी मित्रहरू यहाँ रहरले आएका होइनौँ। हामी सबैको एउटा बाध्यता यो सरकारले उपलब्ध गराएको छ र निरन्तर माघ 20 गतेदेखि विभिन्न चरणबद्ध कार्यक्रम हुँदै आज आम शैक्षिक हडतालको 24औं दिनसम्म पुग्दा पनि यो सरकारले शिक्षक आन्दोलनलाई कमजोर राखिरहेको छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
धन्यवाद उद्घोषकज्यू, आन्दोलन परिचालन समितिका संयोजकज्यू, शिक्षक महासंघका राष्ट्रिय समिति अध्यक्षज्यू, महासंघका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, आबद्ध सम्बन्ध संस्थाका अध्यक्षज्यूहरू, 77 जिल्ला, 7 प्रदेश र सबै पालिकाका नेपाल शिक्षक महासंघ अन्तर्गतका घटक संस्थाका आबद्ध सम्बन्ध तथा महासंघका सम्पूर्ण नेता कार्यकर्ता साथीहरू, हामी यो आन्दोलनको उत्कर्ष चरणमा छौँ। यो आन्दोलनको अत्यन्त महत्त्वपूर्ण चरणमा छौँ। यो आन्दोलनमा एक दिन पनि सडक नछोड्न पर्ने परिस्थितिमा आइपरेका छौँ। हामीले ठुलो आन्दोलन, लामो शैक्षिक हडताल गरेका छौँ र तद अनुकूलकै हामीले चाहिँ उपलब्धि पनि लिएर जानेछौँ। यसमा कुनै शङ्का छैन। तपाईहरूलाई लाग्दो हो नेपाल शिक्षक महासंघले अहिलेसम्म यत्रो दिनसम्म आन्दोलन गरेको छ, उपलब्धि खै भन्ने लाग्दो हो। नेपाल शिक्षक महासंघले गरेको यो आन्दोलनका कारण आज अझै पनि 2-3 वर्ष नआउने विद्यालय शिक्षा ऐन करिब करिब अन्तिम अन्तिम चरणमा शिक्षा उपसमितिबाट अन्तिम अन्तिम चरणमा पुगेको छ। माइतीघर मण्डलादेखि बानेश्वरसम्मको लाखौं शिक्षकहरूतिर हेर्दै त्यो उपसमितिका मान्यज्यूहरूले आफ्नो मस्यौदालाई अन्तिम रूप दिन थाल्नु भएको छ। यसर्थ दिनानुदिन दिनका दिन उपलब्धि भइरहेको छ, किनकि हामीले विद्यालय शिक्षा ऐन नलिकन यो आन्दोलनबाट फर्किन्नौँ भनेर हामीले कसम खाएका छौँ। अर्को महत्त्वपूर्ण कुरा छ, धेरै साथीहरूलाई संशय होला, कसो होला, सर्वोच्च अदालतले व्याख्या, सर्वोच्च अदालतले केही निर्णय गरेको कुरा सामाजिक सञ्जालमा आएको छ। यद्यपि औपचारिक रूपमा हामी शिक्षक महासंघलाई केही पनि प्राप्त गरेको छैन, तर सरसर्ती भाषा हेर्दा सरकारका नाममा चाहिँ आदेश गरे जस्तो देखिन्छ। सरकारले 3 दिनभन्दा शिक्षकलाई सडकमा राख्न पाइँदैन, यत्रो दिन किन राखेको हो? शिक्षकलाई 3 दिनभित्रमा शिक्षकका सबै माग मुद्दा सम्बोधन गरेर विद्यालय पठा भनेको आशय बुझिएको छ। यसको अर्थ के हो? संवैधानिक रूपमा पुरा गर्न सक्ने मागहरू पुरा गरी भनेको छ। हामीले सामाजिक सञ्जालमा देखेको पढेको अनुसार कर्मचारी, लाखौँ शिक्षक कर्मचारी मित्रहरूलाई, साथीहरूलाई, नेता कार्यकर्ता साथीहरूलाई नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट हार्दिक स्वागत, स्वागत, स्वागत। धन्यवाद।
धन्यवाद उपमहासचिव अर्थज्यू। कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सहअध्यक्षज्यू, नेपाल शिक्षक महासंघका पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, राष्ट्रिय समितिका साथीहरू, प्रदेश समितिका साथीहरू, जिल्ला र पालिकाका नेतृत्व तहका साथीहरू र यहाँ उपस्थित सबै आदरणीय साथीहरू, आन्दोलनको यो मोर्चामा लम्बिँदै गएको यो शिक्षक कर्मचारी आन्दोलनमा, शैक्षिक आन्दोलनमा यहाँहरू सबैलाई 24औं दिनको हार्दिक नमस्कार। आदरणीय साथीहरू, क्षण क्षणमा, मिनेट मिनेटमा अवस्थाहरू परिवर्तन हुँदैछन्। आजबाट व्यवस्थापिका संसदको बैठक सुरु भएको छ। आज औपचारिक बैठक होला, विभिन्न दलका नेताहरूले मन्तव्य राख्नुहोला। हामीलाई विश्वास छ ती मन्तव्यभित्र पनि काठमाडौँको माइतीघर बानेश्वर खण्ड छपक्क ढाकेर आन्दोलनमा रहेका आम नेपाली शिक्षक कर्मचारीको विषयमा अवश्य चर्चा हुनेछ। उठाएका माग मुद्दाले सबभन्दा ठुलो प्राथमिकता पाउनेछ भन्ने हामीलाई विश्वास छ। म यी सबै 4 लाख शिक्षक कर्मचारी साथीहरूलाई साक्षी राखेर माननीय सांसदज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने, तपाईहरू जनताका प्रतिनिधि हुनुहुन्छ। जनताको बीचबाट आएको आवाजलाई मुखरित गर्नु तपाईहरूको पुनित कर्तव्य हो। त्यसैले आम नेपाली शिक्षक कर्मचारी आन्दोलनमा आए पनि यो विद्यार्थीको आन्दोलन हो, अभिभावकको आन्दोलन हो, देशको शिक्षा सुधारको पक्षको आन्दोलन हो। त्यसैले यो आन्दोलनको आवाजलाई संसदभित्र मुखरित गर्न, सुन्न अटेर गरिरहेको, मान्न अटेर गरिरहेको सरकारलाई बाध्य पार्न हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आदरणीय साथीहरू, हिजो एउटा आदेश आएको छ सम्मानित अदालतबाट। धेरै साथीहरूलाई भ्रम भएको छ। कति साथीले त 3 दिनमा त आन्दोलन रोकिने हो, अब के गर्ने होला, उपलब्धिहरू भएका छैनन्, यत्तिकै आन्दोलन रोकियो भने त गाउँ फर्केर साथीहरूलाई के भन्ने होला, आफ्ना घर परिवारमा के भन्ने होला भन्ने तपाईहरूलाई संशय छ। अदालतको आदेश विपक्षीका नाममा जारी भएको हो। विपक्षी भनेको नेपाल सरकार हो, हामी होइन। त्यसैले त्यो आदेश हामीतर्फ फर्किएको छ भन्ने नबुझ्न यहाँहरूलाई हार्दिक आग्रह गर्दछु। बरु सम्मानित अदालतको आदेशले 3 दिनभित्र समाधान खोजेर नेपाली शिक्षक कर्मचारीलाई विद्यालय फर्कने वातावरण निर्माण गर्न सरकारलाई आदेश दिएको छ, सरकारलाई भनेको छ, त्यो हाम्रो पक्षमा छ भन्ने हाम्रो बुझाइ छ। मैले प्रारम्भिक बुझाइको कुरा गर्दैछु। हामी कानुनवेत्ताहरूसँग छलफल गर्छौँ र त्यसपछि हाम्रो धारणा सार्वजनिक अवश्य नै गर्नेछौँ। हामी विद्यार्थीप्रति, अभिभावकप्रति जिम्मेवार छौँ। त्यसैले त विद्यालय शिक्षा ऐनका लागि लडिरहेका छौँ। हाम्रा सेवा सुविधा त भएकै ऐनबाट संशोधन गरेर ल्याउ पनि त भन्न सक्थ्यौँ नि हामीले, त्यो भनेनौँ, किनभने हामी आम विद्यार्थी, अभिभावक र विद्यालय शिक्षाका पक्षमा छौँ। त्यसैले पुरानो दण्डक्ति गनाउन थालिएको, राजाको गन्ध आउने, हिजोको व्यवस्था भएको गन्ध आउने यो ऐन कति दिन गनाउनु बोकिरहनुहुन्छ? ए आदरणीय नेताजीहरू, तपाईहरूको काँध गनाएन, तपाईहरूको हात गनाएन भनेर हामी सोधिरहेका छौँ। त्यसैले अविलम्ब यसलाई प्रतिस्थापन गरी अग्रगामी ऐन ल्याउन सक्रिय हुन आग्रह गरिरहेका छौँ र अदालतको आदेशबाट विचलित नहुन, अझ शिक्षक कर्मचारीको पक्षमा आएको भनेर बुझेर अझै धेरै साथीहरू सक्रिय रहन पनि म हार्दिक आग्रह गर्दछु। वार्ताको कुनै कुरा आइरहेको छ। नेपाल शिक्षक महासंघ वार्ता विरोधी होइन। मैले बारम्बार भनेको छु, विश्वयुद्धहरू वार्ताबाट रोकिन्छन् भने पेसाकर्मीको लडाईँ, पेसाकर्मीको आन्दोलन वार्तामा टुङ्गिने हो। तर हामीले के नयाँ माग मागेका छौँ? छैनौँ। हिजो वार्ता भएर भएका सहमति लागू गर्न ऐन ल्याइदिनु भनेका छौँ। ऐन जारी गरिदिनुहोस्, हामी थपक्क घर घर फर्कन्छौँ, विद्यालय विद्यालय फर्कन्छौँ। तर वार्ताका नाममा नौटंकी गर्ने, शिक्षक कर्मचारी आन्दोलनलाई विपथ गमनतिर लाने, भुल्याउने, अल्मलाउने प्रक्रिया हामी किमार्थ स्वीकार गर्दैनौँ। सार्थक निष्कर्ष निक्लिने ढङ्गबाट मात्र हामी संवादमा बस्छौँ भन्ने कुरा यहाँहरूलाई बारम्बार हामीले प्रश्न पारिसकेका छौँ। आदरणीय साथीहरू, अहिले जे जति हुने क्रममा छ, मैले हिजो पनि भने यहाँहरूलाई, त्यो संसदको उपसमितिमा काम गर्दै गर्दा तपाईको यो आवाज त्यहाँ पुग्छ र तपाईको पक्षमा त्यो ऐन लेखिन्छ। समितिले काम गर्दै गर्दा पनि जति जति तपाईको बुलन्द आवाज पुग्छ त्यति त्यति त्यो तपाईको पक्षमा लेखिन्छ। तपाई यहाँ सेलाउनु, तपाई हामी यहाँ सेलायौँ भने, तपाई हामी यो मैदानबाट हिँड्यौँ भने क्रमशः त्यो हाम्रो विपरीत दिशातिर जान्छ। हाम्रा हक हितका बुँदाहरूमा धमिरा लाग्न थाल्छ, कमिला लाग्न थाल्छ। त्यसैले त्यो निर्णायक मोडमा नपुगेसम्म आन्दोलनका मोर्चाबाट यताउति लाग्न, अलग ढलग हुने सुविधा हामी कसैलाई छैन, नेतृत्वलाई पनि छैन, आम शिक्षक कर्मचारी साथीलाई पनि छैन। त्यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हामीले बारम्बार भनेका छौँ, मान्छेहरू शङ्का गर्छन् नेपाली शिक्षक कर्मचारी आन्दोलन निष्कर्षमा नपुगोस्, परिणाम नआउन्, नेपालको शिक्षा क्षेत्र उँभो नलागोस् भन्ने ठान्नेहरू आन्दोलन रोकिने लख काट्छन्। हो, गाई मर्छ, गोरु मर्छ, जनावरहरू मर्छन्, तर आफ्नै कालले मर्छन्। गिद्धलाई भोक लाग्यो भनेर कुनै जनावरले आत्महत्या गर्दैन, कुनै जनावर मर्दैन। हाम्रो आन्दोलन हामीले उठाएका हौँ। हामीले इच्छित परिणाम राखेपछि यसको बैठान हामीले नै गर्छौँ। दुनियाँमा अरू कुनै तागत छैन जसले यो आन्दोलनको बैठान गर्न सकोस्। त्यसप्रति ढुक्क रहन म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, हामी गाउँबाट आएको छौँ, सहरबाट आएको छौँ। गाउँमा हुने साथीहरूले धेरैले ढुङ्गा पल्टाउनु भएको होला। मैले पनि बारीमा थुप्रै पटक ढुङ्गा पल्टाएको छु। धेरैजना मिलेर ढुङ्गा पल्टाउँदा पल्टिने बेलामा अलिक धेरै बल लाउनुपर्छ, जोडले बल लगाउनुपर्छ। यो ऐनको सवाल पनि पल्टिने बेला आएको छ। त्यसैले देशभरका सबै शिक्षक कर्मचारी भेला भएर अन्तिम पटक ठुलो बल लगाउन म साथीहरूलाई हार्दिक आग्रह गर्दछु। सुनिएन साथीहरू, अझै साह्रो। नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। धन्यवाद, नमस्कार।
धन्यवाद उद्घोषक महोदय। हाम्रो यो आन्दोलन परिचालन समितिका संयोजकज्यू, महासंघका अध्यक्षज्यू र महासंघका सम्पूर्ण टिम र यहाँ हाम्रो 77 जिल्लाबाट आउनुभएका सम्पूर्ण शिक्षक साथीहरूमा म हात जोडेर नमस्कार, जय नेपाल, लाल सलाम, अभिवादन टक्र्याउन चाहन्छु। धन्यवाद साथीहरू। यहाँ म आज पहिलो दिन यहाँ मञ्चमा चढेका छौँ। अस्तिदेखि नै मलाई साथीहरूलाई आफ्नो मनमा लागेका केही पीडा चाहिँ साथीहरूको अगाडि पोखौँ। साथीहरू, हामीले पहिलो दिनमै सभ्यताका परिचय दिइसकेका छौँ कि शिक्षक साथीहरू कति सभ्य हुन्छ। यहाँको स्थानीय सरकारले हामीलाई सभ्यताको परिचय दिएका छन् पहिलो दिन। साथीहरू, जब हाम्रो महासंघले हामीलाई पटक पटक आन्दोलन गर्दा सरकारले मागको सुनवाई गरेन, उचित माग सम्बोधन गर्न सकेन, बाध्य भएर हामी सडकमा ओर्लेका छौँ। यस्तो अवस्थामा हामीलाई पशुपतिनाथले सबैलाई धैर्य धारण गर्ने क्षमता दियो र दिनु पनि भएका छन् कि आज 24मा दिनमा पनि हामी यहाँ सडकमा ओर्लेका छौँ। यो समयमा धेरै चाहिँ हामीसँग समस्याहरू, बाध्यताहरू, पीडाहरू भोग्नु परेका छन्। त्यसका बावजुद पनि हामी यहाँ उपस्थित छौँ र आज हिजोको जुन एउटा भ्रामक समाचार फैलाइयो कि अब शिक्षकहरूलाई छिटो नै फर्किनु पर्छ, त्यो गलत थियो। महासंघ अध्यक्षजीले यो कुरालाई अहिले नै खण्डन पारेर जानुभयो। वास्तवमा आधिकारिक माग सहित सरकारले हामीलाई फर्काउन पर्छ भनेर अदालतले आदेश दिएका छन्। हामी ढुक्क भएर बस्नुपर्छ र शिक्षा ऐन लिएर जानुपर्छ। तपाईहरूलाई थाहा होला या भोगिरहनु भएका होला, यो बीचमा हाम्रा शिक्षक साथीहरूलाई कतिपय घटना दुर्घटना पनि भएका छन्, यानि मृत्यु समेत भएका छन्। उहाँको परिवारप्रति र उहाँको आत्माको चिर शान्तिको लागि पनि म आफ्नो तर्फबाट र आफ्नो संस्थाको तर्फबाट पनि संवेदना प्रकट गर्न चाहन्छु र घाइते भएका शिक्षकहरूको स्वास्थ्य लाभको कामना गर्दछु। हाम्रै जिल्लाका, मेरो जिल्ला महोत्तरी हो, हाम्रै जिल्लाका अध्यक्षजीको परिवारमा दुई दुईवटा घटना घट्यो एकदम नजदिकी, तैपनि उहाँले अहिलेसम्म यो सडकमा ओर्लिनु भएछ, टिक्नु भएछ साहसको साथ कि एकैचोटि ऐन लिएर नै जाने हो, आफ्नो खुट्टा चाहिँ डगमगाउने होइन। जति दुःख कष्ट हामीले भोग्नुपर्छ त्यति हामी भोग्नको लागि तयार छौँ। तब जबले सरकारले हामीलाई ऐन दिएर पठाउँछ अनि मात्र हामी चाहिँ सडक छोड्नेछौँ। यति विश्वासको साथ हैन, हामीमा यति विश्वास छ कि हामी शिक्षकहरू आफ्नो खुट्टा नडगमगाइकन यहाँ सडकमा ओर्लिरहन्छौँ र यसपालिको जुन हाम्रो महासंघको नेतृत्वको टिम छ उहाँहरूलाई पनि म सैल्युट गर्न चाहन्छु कि उहाँहरूले पनि हामीलाई साहस दिनुभएको छ, ढाडस बढाउनु भएको छ र उहाँहरू आफ्नो खुट्टा डगमगाउनु हुन्न र हामी पनि उहाँलाई साथ दिनेछौँ र यहाँबाट शिक्षा ऐन लिएर जानेछौँ। यति विश्वासका साथ हामी सम्पूर्ण शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका उपमहासचिव अर्थ आदरणीय मदन राज जोशी सर, यस सडक आन्दोलन शैक्षिक सडक आन्दोलनको अध्यक्षता गरिरहनुभएका नेपाल शिक्षक महासंघ आन्दोलन परिचालन समितिका संयोजक आदरणीय नानुमाया पराजुलीज्यू, यस वृहत शैक्षिक सडक आन्दोलनका समग्र कमान्डर आदरणीय शिक्षक महासंघका केन्द्रीय अध्यक्ष राष्ट्रिय समितिका अध्यक्ष आदरणीय लक्ष्मी किशोर सुवेदीज्यू, नेपाल राष्ट्रिय स्तरमा नेपाल शिक्षक महासंघका सम्पूर्ण नेतृत्वगणहरू, आबद्ध सम्बद्ध घटकका सम्पूर्ण केन्द्रीय नेतृत्वहरू, प्रदेश, जिल्ला र स्थानीय तहसम्मका सम्पूर्ण शैक्षिक नेतृत्वमा अखिल नेपाल शिक्षक संगठनको तर्फबाट सम्पूर्णमा एकमुष्ट क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी यस शैक्षिक आन्दोलनको आज 24औं दिनमा छौँ। निरन्तर यो काठमाडौँको तातो सडकमा सम्पूर्ण शिक्षक मित्रहरू, कर्मचारी मित्रहरू यहाँ रहरले आएका होइनौँ। हामी सबैको एउटा बाध्यता यो सरकारले उपलब्ध गराएको छ र निरन्तर माघ 20 गतेदेखि विभिन्न चरणबद्ध कार्यक्रम हुँदै आज आम शैक्षिक हडतालको 20औं 24औं दिनसम्म पुग्दा पनि यो सरकारले शिक्षक आन्दोलनलाई कमजोर राखिरहेको छ र कुनै पनि लोकतान्त्रिक सरकार यो 24औं दिनसम्म देशको शैक्षिक बुद्धिजीवी वर्ग सडकमा आउँदा लाज मान्नुपर्ने थियो। उहाँले यो शैक्षिक जगतका माग मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने थियो। अहिले हामीलाई साह्रै दुखी लागेको छ कि यो सरकार अहिले पनि आँखा खोलिरहेको छैन, कान खोलिरहेको छैन। सम्मानित सर्वोच्च अदालतले हिजो मात्रै यो सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ र नेपालका शिक्षाकर्मीहरूका शैक्षिक माग मुद्दाहरूलाई सम्बोधन गरेर 3 दिनभित्रमा विद्यालय शिक्षा कर्मचारीहरूलाई आफ्नो विद्यालयमा उपस्थित उराउन लागि आवश्यक वातावरण निर्माण गर्नका लागि पनि आदेश गरेको छ। र अहिले पनि कतिपयलाई के लागेको छ भने शिक्षकहरूलाई दबाब दिएको छ भन्ने छ। अभिभावक विद्यार्थीप्रति हाम्रो उत्तिकै चासो छ, एकदमै चिन्तित भएका छौँ। तर यो शैक्षिक जनवास, यो शैक्षिक जमात नयाँ शिक्षाको लागि नयाँ र प्रगतिशील जनमुखी शिक्षक कर्मचारीहरूका माग मुद्दा सम्बोधन भएको नेपाली लोकतान्त्रिक गणतन्त्रको माग मुद्दालाई सम्बोधन गर्ने नेपालको संविधान 2072 को धारा 31 बमोजिमको शिक्षाको मौलिक हकलाई व्यापारीकरणबाट रोक्ने खालको शिक्षा प्रणालीको पक्षमा तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय शिक्षक मित्रहरू, कर्मचारी मित्रहरू, बाल विकासका मित्रहरू, हामी सबैले एकमुष्ट जुन ऊर्जा र जोसका साथमा यो आन्दोलनमा सरिक भएका छौँ। अब केही दिनको लागि अझै पनि हामीले सडकमै उभिराख्यो भने, सडकमै हाम्रो ऊर्जालाई जाज्वल्यमान बनाइराख्यो भने निश्चय रूपमा पनि कुनै पनि सरकारले हाम्रो यो माग मुद्दालाई बेकार हो भन्न सक्दैन। यथाशीघ्र माग मुद्दा पुरा गर्नुपर्ने दायित्व आइपरेको छ। र एउटा शाश्वत सत्य के हो भने अन्तिम समय, यो प्रसव पीडाको समय, एउटा नारीलाई जसरी प्रसव पीडाको अन्तिम वेदना हुन्छ त्यस्तै यो शैक्षिक आन्दोलनको प्रसव पीडा, प्रसव वेदनामा तपाई हामी यहाँ उपस्थित भएका छौँ। यो प्रसव वेदनापछि जब एउटा शिशुको जन्म हुन्छ र त्यसपछि पक्कै आमा खुसी हुन्छन्। तपाई हामी नयाँ शिक्षा ऐन लिएर हाम्रो विद्यालयमा जाँदाखेरि सम्पूर्ण विद्यालय क्षेत्र, सम्पूर्ण शिक्षक र कर्मचारीहरू हामी खुसीका साथ आफ्नो विद्यालयमा, आफ्नो क्षेत्रमा कर्मठ भएर, ऊर्जावान भएर लागिराख्नेछौँ। र कुनै शङ्का नमानिकन यो शैक्षिक नेतृत्व र जुन शैक्षिक महासङ्घले आन्दोलनको नेतृत्व गरेको छ, होस् हैसेमा हैसे मिलाउँदै अझ 2-4 दिनका लागि अझ एकदम ऊर्जाशील भएर आन्दोलनमा खटिराखौँ, एकदम प्रतिबद्ध भइराखौँ भन्ने अपिल गर्दै म अखिल नेपाल शिक्षक सङ्गठनको तर्फबाट र मेरो तर्फबाट पुनः यहाँहरूमा क्रान्तिकारी अभिवादन गर्दै बिदा हुन्छु। हस्त क्रान्तिकारी अभिवादन।
धन्यवाद हाम्रो उद्घोषक महोदय। आज हाम्रो यो शैक्षिक आन्दोलनको 24औं दिनको आन्दोलनको अध्यक्षता गरिरहनुभएका आन्दोलन परिचालन समितिको संयोजक आदरणीय नानुमैया पराजुली म्याडम, हाम्रो नेपाल शिक्षक महासमितिको राष्ट्रिय समिति अध्यक्ष लक्ष्मी किशोर सुवेदी सर लगायत यस महासंघमा आबद्ध हुनुहुने सम्पूर्ण साथीहरू, आबद्ध सम्बद्ध घटकका आदरणीय अध्यक्षज्यूहरू र यस आन्दोलनलाई सफल पार्नको लागि देशैभरिबाट आउनुभएका आदरणीय ऊर्जावान र निष्ठावान शिक्षक मित्रहरू, हामीलाई सुरक्षा दिनको लागि खटिरहनुभएका सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरू र पत्रकार मित्रमा म एकीकृत अखिल नेपाल शिक्षक संगठनको तर्फबाट र मेरो व्यक्तिगत किरण यादवको तर्फबाट यहाँहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार। आदरणीय साथीहरू, संविधान बनेको दशकौंभन्दा बढी बितिसक्दा पनि हाम्रो संघीय शिक्षा ऐन नल्याउनु एकदम आफैमा लाजमर्दो कुरो हो। आदरणीय साथीहरू, हाम्रो आन्दोलन हामी मात्र शिक्षकहरूको पेसागत हक अधिकारको लागि होइन, जुन बजारमा प्रचार गरिएको छ त्यो चिज होइन। हाम्रो शैक्षिक आन्दोलन आम जनसमुदायको लागि हो, नेपालको सम्पूर्ण शैक्षिक जगतको लागि हो, पुरा यो विद्यार्थीको लागि हो र अभिभावकको लागि हो। त्यो चाहिँ हामीले सम्झाउनु पर्नुपर्नेछ। आदरणीय साथीहरू, हाम्रो देशमा मावि विद्यालयमा मावि दरबन्दी नहुनु, विषयगत दरबन्दी नहुनु मा राज्यको कमी कमजोरी हो। तर राज्यले नै एसएससी को रिजल्ट राम्रो खोज्छन्, त्यो चाहिँ छुट हाम्रो प्रधानमन्त्रीलाई छैन। दशकौंदेखि दरबन्दी सृजना नगर्ने, भएका दरबन्दी मिलान नगर्ने र दोष चाहिँ हामी सबै शिक्षकलाई दिने, त्यो चाहिँ कदापि स्वीकार हुँदैन। र हामी यो 24 दिनमा आउँदा गर्दा महासंघको समितिलाई के भन्छौँ भने हामी अलिकति पनि थाकेको छैन। हामी शिक्षक छौँ, हामी शिक्षकले आफ्नो कर्तव्य भन्ने चिज राम्रोसँग बुझेका हुन्छौँ। हाम्रो कर्तव्यले हामीलाई धकेलिरहेको हुन्छ। यो आन्दोलनमा आउन बाध्यता स्थिति प्रस्तुति गरेको छ, त्यसकारण हामी आफै संवेदनशील छौँ यस शैक्षिक आन्दोलनमा होमिनको लागि। र यदि घरमा बस्नुभएका छ भने मित्रहरू, यो हाम्रो शैक्षिक आन्दोलनको महाकुम्भ मेला हो, यो ऐतिहासिक घडी हो। यो ऐतिहासिक घडीमा हामी पनि उपस्थित हुनुपर्छ, त्यो मर्म हामीले बुझ्नुपर्छ। र यो ऐतिहासिक घडीले नै हामीलाई अन्तिम निचोड दिनेछ र हामी अन्तिम निचोडको अन्ततिर पनि आइसकेका छौँ। यो चाहिँ हामी मनन गर्नुपर्छ। अदालतले पनि हाम्रो पक्षमा एसटी अर्डर जारी गरेको छ। 3 दिनभित्र यथोचित माग, संविधानको मर्ममूल अनुसारको माग पुरा गरेर विद्यालयमा शिक्षकलाई फर्काऊ भने आदेश दिइसकेको छ। अब पनि राज्यले सुन्दैन भने हामी शिक्षक अनुशासन जानेका छौँ, मर्यादामा बस्न जानेका छौँ, धैर्यवान बन्न जानेका छौँ भने हामी धैर्यको बान पनि तोड्न जानेका छौँ। आदरणीय साथीहरू, हामी शिक्षक पेसाकर्मीले जे जाति पाएका छौँ हाम्रो अग्रज शिक्षक नेताको बलिदानीबाट पाएका छौँ। यदि त्यस्तै भयो भने शिक्षक महासंघको होल कमिटीलाई के भन्न चाहन्छौँ भने तपाईको साथमा हामी 4 लाख शिक्षक कर्मचारी छौँ। 4 लाखको बलिदानीबाट पनि भावी पुस्तामा यो नेपालको शैक्षिक आन्दोलनमा अग्रगामी ल्याउँछ भने हामी बलिदानी दिन पनि तयार छौँ र हाम्रो आन्दोलन सफल होस् भन्ने शुभकामनाको साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। यो प्रभावकारी कार्यक्रम सञ्चालक आदरणीय शिक्षक नेता महासचिवज्यू, नेपाल शिक्षक महासंघद्वारा आयोजित यो देशव्यापी आम हडताल र बानेश्वर माइतीघर केन्द्रित सडक आन्दोलनका कमान्डर नेपाल शिक्षक महासंघका राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू, यो आन्दोलन परिचालन समितिका अध्यक्ष संयोजक नानुमाया पराजुलीज्यू, नेपाल शिक्षक महासंघ र आबद्ध शिक्षक संघ संगठनका सबै आदरणीय केन्द्रदेखि स्थानीय तहसम्मका आदरणीय नेता साथीहरू र यो देशको मेची महाकालीबाट सगरमाथादेखि मेचीकाली तीरबाट उपस्थित हुनुभएका तमाम नेपाली शिक्षक साथीहरूलाई म यो बानेश्वरको यो सब मञ्चबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु नेपाल शिक्षक महासंघको तर्फबाट र नेपाल शिक्षक संघ संघीय कार्य समितिको तर्फबाट। आदरणीय साथीहरू, आज 24 दिनसम्म भइसक्दा पनि राज्य सत्ता हाम्रा मागहरूप्रति, हाम्रा सरोकारहरूप्रति अत्यन्त निर्मम भइरहेको छ, अत्यन्त क्रूर भइरहेको छ। हामी आफैले निर्वाचित गरेका जनप्रतिनिधिहरू यति निरङ्कुश बन्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका थिएनौँ। तर विडम्बना, हामीसँग अब राज्य सत्ता अन्तिम ढङ्गले डराइरहेको स्थितिमा पुगिरहेको छ। हामी नजिकबाट निहाली हेरिरहेका छौँ। तपाईँहरूको जुन अठोट छ, तपाईँहरूको यो मुखको हाँसो छ, यो हाँसोलाई हामीले हाँसोमा रूपान्तरण गर्ने क्रममा अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ। साथीहरू, जुन ढङ्गले दृढताका साथ आज 24 दिनसम्म हजुरहरूले हामीप्रति विश्वास दर्शाउनु भएको छ, नेपाली शिक्षक आन्दोलनको इतिहासमा एउटा स्वर्ण अक्षरले नाम लेखाउनु भएको छ। यो महत्त्वपूर्ण क्षणमा अब हामी अन्तिम निर्णयमा पुग्न लागिसकेका छौँ। त्यसैले अझै केही दिन हजुरहरू यही दृढताका साथ, यही आत्मविश्वासका साथ माइतीघर र बानेश्वर नछोड्नका लागि आग्रह गर्न चाहन्छु। हामीहरू यो आन्दोलन साथीहरू हामीले यो देशको शैक्षिक समृद्धिका लागि गरेका हौँ। कतिपय मिडियाहरूले, कतिपय युट्युबरहरूले हाम्रा आन्दोलनलाई हाम्रा पेसागत सुरक्षासँग मात्रै जोडेर दुष्प्रचार गर्नुभएको छ। आज यो आन्दोलनलाई देशव्यापी रूपमा धेरै मिडियाहरूले समर्थन गर्नुभएको छ। यति ठुलो समर्थन विश्व शिक्षक आन्दोलनमा कहिल्यै पनि नभएको छ साथीहरू। राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री संस्थाहरू, इआईहरू लगायत आज दुनियाँले समर्थन गरिरहेको छ। केही केहीले मात्रै हाम्रो आन्दोलनलाई दुष्प्रचार गर्न कोसिस गरिरहेका छन्। ती दुष्प्रचार गर्नेहरूलाई हामीले राम्रोसँग चिनेका छौँ र उनीहरूलाई हामीले अझै पनि चेतावनी दिन चाहन्छौँ, यस्ता दुष्प्रचार आजबाट बन्द गरियोस्। हामी हाम्रो पेसागत सुरक्षाको लागि मात्रै लडेका छैनौँ साथीहरू। हामीले मुलुकको शैक्षिक इतिहास रच्ने आन्दोलनमा सहभागी नेतृत्व गरिरहेका छौँ। अब हामीले मुलुकको शैक्षिक इतिहास, मुलुकको दिशा कताबाट लैजाने, मुलुकको शिक्षालाई कुन दिशाबाट निर्देश गर्ने हो भन्ने यो महाअभियानमा छौँ। त्यसैले शैक्षिक समृद्धिको यो महाअभियान हो। यो अभियानमा जुन ढङ्गले तपाईँ हामीले समर्पणका साथ लागेका छौँ, अब यो विजयलाई, हाम्रो विजयलाई अब कसैले रोक्न सक्दैन साथीहरू। त्यसैले यही दृढताका साथ यो आन्दोलनमा अझै केही दिन अत्यन्त सरिक भएर लगाइदिनु होला। आज स्थानीय पालिकाहरूका छोटा राजाहरू केही केहीले विद्यालय खोल्ने बहानामा प्रचार प्रचार गरेका छन्, दुष्प्रचार गरेका छन्। हामीले उहाँहरूको नाम राम्रोसँग टिपेका छौँ। त्यसैले उहाँहरूको निर्देशनलाई हामीले मान्नु पर्दैन। आन्दोलनमा जागिरी खान हामी जागिरी खाइदिन्छौँ पनि भनेका छौँ। यो आन्दोलनको नेतृत्व नेपाल शिक्षक महासंघले गरेको छ। यो दुनियाँमा कसैले हामी शिक्षकहरूको पेसालाई, हामी शिक्षकहरूको जागिरलाई खान सक्दैन। त्यसको सम्पूर्ण जिम्मेवारी नेपाल शिक्षक महासंघले लिन्छ। त्यसैले कुनै त्रासबाट, कुनै भ्रमबाट, कुनै पनि प्रकारको षड्यन्त्र चिर्ने सङ्कल्पका साथ अगाडि बढ्न साथीहरूलाई म आग्रह गर्न चाहन्छु। हामी अब केही दिनमा तार्किक निष्कर्षमा पुग्दैछौँ। यो आन्दोलनले उचाइ प्राप्त गरिसकेको छ। अन्तिम सङ्घारमा हामी पुगिसकेका छौँ र उपलब्धि के आयो भन्ने कुराहरू पनि केही साथीहरूले गरिरहनु भएको छ। कुनै पनि संसारको इतिहासमा ठुला ठुला द्वन्द्वहरूमा पनि अन्तिम एक दिन मात्रै उपलब्धि आउने हो। आज एउटा उपलब्धि, भोलि एउटा उपलब्धि आन्दोलनमा हुँदैन साथीहरू। त्यसैले शिक्षा ऐन नै उपलब्धि हो। त्यो ऐन अब हाम्रो घरको सिँढीबाट भित्र पसिसकेको छ। तपाईँ हाम्रो सक्रियताले पसालिसकेका छौँ। त्यसैले शिक्षा ऐन नै मूल उपलब्धि हो। त्यो ऐन नलिई हामी जाँदैनौँ। यही दृढताका साथ विश्वास गर्न आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीलाई आज देशका धेरै सङ्घ संस्थाहरूले, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले समर्थन गरिरहेका छन्। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीको निवास बालुवाटारमा नेपाल विद्यार्थी सङ्घका भाइहरू गएर शिक्षा ऐन छिटो ल्याऊ भनेर उहाँहरूले कालो झन्डा प्रदर्शन गर्नुभयो। बालुवाटार घेराउ गर्ने अभियानमा संलग्न हुनुभयो। तर ती हाम्रा असल मनसायले हामीले पढ्न पाउने अधिकार छिटो गुरुहरूलाई घर फर्काऊ भनेर हाम्रा नेवी सङ्घका साथीहरूले गरेको त्यो बालुवाटार घेराउलाई राज्य सत्ताले फेरि निर्मम भएर हिजो एरेस्ट गरेको छ। त्यसको लागि पनि म खेद प्रकट गर्न चाहन्छु र त्यो हिम्मत गर्ने हाम्रो आन्दोलनको अभियानमा थप इँटा थप्ने नेवी सङ्घका भाइहरूलाई र तमाम नेवी सङ्घलाई पनि म आन्दोलनको तर्फ यो मोर्चाबाट हार्दिक धन्यवाद, आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्त्यमा आदरणीय साथीहरू, हामी जितिन्छ कि जितिन्छ भनेर लागेका छौँ। हामीले जित्छौँ, जित्छौँ, जित्छौँ। जित्ने अभियानमा फेरि एकपटक नेपाल शिक्षक महासङ्घ जिन्दाबाद भनेर नारा लगाउनु होला। नेपाल शिक्षक महासङ्घ जिन्दाबाद। हामीले जितेरै छोड्छौँ, जितेरै छोड्छौँ। धन्यवाद। जय नेपाल। नमस्कार, अभिवादन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू एवं नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका अर्थ महासचिवज्यू। यस ऐतिहासिक गौरवपूर्ण कार्यक्रमका सभाध्यक्ष एवं नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका सह अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यू, आबद्ध सम्बद्ध घटकका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपमहासचिवज्यूहरू, र समग्र राष्ट्रिय समितिका सम्पूर्ण सदस्यज्यूहरू, आन्दोलन परिचालन व्यवस्थापन समितिका प्रदेश र जिल्लाका आदरणीय संयोजकज्यूहरू र यस ऐतिहासिक महासभामा शैक्षिक कार्यक्रममा सहभागी सम्पूर्ण शिक्षक कर्मचारीहरूमा नमस्कार, जय नेपाल, लाल सलाम, जय मधेस, जमाक सबै यहाँहरूको बिचमा मैले केवल दुईटा कुरा मात्र राख्ने म आज अनुमति चाहन्छु। समय एकदमै छोटो छ। एउटा हो, सर्वोच्च अदालतले शिक्षक कर्मचारीहरूलाई 3 दिनमा आफ्नो विद्यालयमा फर्किन भन्ने जुन खालको कुप्रचार भएको छ, त्यसमा सम्पूर्ण आन्दोलनमा सहभागी शिक्षक कर्मचारीहरू कोही पनि त्रसित नभइदिन हुन र नहडबडाइदिन हुनका लागि म यहाँहरूको बीचमा विश्वास दिलाउन चाहन्छु। किन त नि भन्दा नेपाल विद्यालय कर्मचारीहरूका लागि परिषद युनियन र सङ्घको बेला बेलाको अदालती प्रक्रियाबाट 2064 साल मङ्सिर महिनाको 18 गते सर्वोच्च अदालतले पहिलोचोटि 6 महिनाभित्र सर्भिस ल बनाएर विद्यालय कर्मचारीलाई व्यवस्थापन गर, दीर्घकालीन रूपमा समस्या समाधान गर र यसको व्यवस्थापन उचित ढङ्गबाट गर भनेर परमादेश शिक्षा मन्त्रालय र नेपाल सरकार नसुन्ने नमान्ने, तर आज यति ठुलो कार्यक्रम उत्कर्षमा पुगिरहेको बेला एक खालको अफवाह फैलाउनु सम्मानित सर्वोच्च अदालतप्रति मेरो सम्मान छ र पनि यसलाई यसरी तपाईँको नबुझिदिन हुन सम्पूर्ण आन्दोलनमा सहभागी शिक्षक कर्मचारी साथीहरूमा म अनुरोध गर्दछु। र आन्दोलन जबसम्म हाम्रो शिक्षा ऐन हाम्रो हातमा पर्दैन तबसम्म निरन्तर रहने पनि म यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। र विशेष गरिकन कर्णाली प्रदेश र सुदूर प्रदेश र सुदूर पूर्वबाट सहभागी हुने साथीहरू आत्तिनु भएको छ, मैले त्यो कुरा बुझेको छु। र पनि इतिहासमा एक दिन एकचोटि आउँछ भने जस्तै मित्रहरू, हामी आन्दोलनबाट कोही पनि थाक्ने होइन, विमुख हुने होइन। राज्य आज सार्वजनिक शिक्षामा विमुख छ, तर तपाईँ हामी हुनु हुँदैन। हाम्रो आन्दोलन उत्कर्षमा पुगेको छ। यसलाई तपाईँको फलीभूत बनाउनका लागि, उपलब्धिमा ढाल्नका लागि हाम्रो आन्दोलनलाई थप कडाइका साथ सशक्त गरिकन लैजानुपर्ने म यहाँहरूको बिचमा कुरा राख्न चाहन्छु। त्यसैले यसको एउटै उदाहरण हो, हिजो 574 जना शिक्षक कर्मचारी साथीहरूले रक्तदान गर्नुभएको छ। रक्तदान नै जीवनदान हो। यो विश्वकै एउटा पृथक र अनुकरणीय तपाईँको सन्देश हो, जसले टाउको फुटाएर रगत छ्याट पिछ्याट गर्ने परिस्थितिमा सडकमा त्यो नभएर हामी स्वस्फूर्त हामी कसैको ज्यान बचाउँछु भन्ने अभिष्ट चाहनाका साथ राज्यलाई पनि र थप अरू आन्दोलनरत पक्षलाई पनि अनुकरणीय होस्, उदाहरणीय होस् भन्ने ध्येयका साथ नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले जुन रक्तदान कार्यक्रम गर्यो त्यसमा 574 जना शिक्षक कर्मचारी साथीहरूलाई म धन्यवाद दिँदै आन्दोलन आजबाट थाकेको होइन, झन उत्कर्षमा पुगेको छ। अझै हामीले चाप निर्माण गर्नुपर्ने भएको छ, दबाब सिर्जना गर्नुपर्ने भएको छ, सदन र सडक दुवै तताउनु पर्ने भएको छ। त्यसका लागि पनि सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरूमा तत्काल आफ्ना जस्तासुकै स्थानीय सरकार, सङ्घीय सरकार र सामन्त दलालहरूले दिएको निर्देशनलाई नमानिकन यस आन्दोलनमा समाहित भइदिन हुन र आन्दोलनलाई उत्कर्षमा पुर्याउन यहाँहरूले सहयोग र समर्थन जुटाइदिन हुनका लागि म हार्दिक अपिल गर्दै मेरो भनाइलाई यही बिचमा अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
सम्बोधन यथावत। म मुरारी गिरी, श्री कंकाली मावि रौतहट गुजरा नगरपालिका। सर्वप्रथम समग्र शैक्षिक सुधारको लागि, गुणस्तरीय शिक्षाको लागि यो महाअभियानमा जोडिनुभएका सम्पूर्ण शिक्षक साथीहरूप्रति नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन, नमस्कार। आदरणीय शिक्षक मित्रहरू, आजको यस महाअभियानको कार्यक्रममा मैले मेरो भन्नु शीर्षकको कविता लिएर आएको छु। कृपया ध्यान दिएर सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। मेरो भन्नु। ए हिजोका तिमीबाट आज तपाई भएकाहरू हो, ए हिजोका तिमीबाट आज तपाई भएकाहरू हो, सुन, आज देश हाँक्ने नेता होस् या देश चलाउने सरकार होस्, न्यायको प्रत्याभूति दिने वकिल र न्यायाधीश होस् या कानुन बनाउने संसद, डाक्टर, इन्जिनियर, पाइलट, वैज्ञानिक, जे जे ठुला ठुला पद हुन् र त्यो पदमा पुग्ने तिमी जो जो सुकै हौ, दुःख नमान है, दुःख नमान है। आज म तिमीहरूलाई एउटा उपनाम दिन्छु, तिमीहरू त आफ्नै अस्तित्व बिर्सेका केवल जड मात्र हौ, संस्कार र नैतिकता बिर्सेका केवल यान्त्रिक मानव मात्र हौ। किन थाहा छ? किन थाहा छ? किनकि तिमीले तिम्रो हिजो बिर्स्यौ, तिम्रो आजको पहिचानको अस्तित्व बिर्स्यौ। अलिकति सम्झने कोसिस गर त, अलिकति सम्झने कोसिस गर त। हिजो हामीले कखरा नसिकाएको भए आज तिमी तपाई हुन्थ्यौ र? हिजो हामीले कखरा नसिकाएको भए आज तिमी तपाई हुन्थ्यौ र? नैतिकता, इमान्दारिता, अनुशासन र श्रमप्रतिको विश्वास गर्न नसिकाएको भए तिमी यहाँ हुन्थ्यौ र? तिमी तपाई भयौ तर म म नै रहेँ, तिमी तपाई भयौ तर म म नै रहेँ, फगत नदी किनारको माझी मात्र भएँ। तिमी जस्ता धेरैलाई नदी पार गराएर, तिमी जस्ता धेरैलाई नदी पार गराएर आफ्नो लक्ष्य प्राप्तिमा पठाउने म तिम्रो सफलताको साधन मात्र बनिरहेँ। म केवल एउटा निरीह शिक्षक मात्र बनिरहेँ। यसो अलिकति विचार गर त म र तिमी बिचको फरक, यसो अलिकति विचार गर त म र तिमी बिचको फरक। आज हरेक ठुला ठुला कार्यक्रमका मुख्य अतिथि तिमी, आज हरेक ठुला ठुला कार्यक्रमका मुख्य अतिथि तिमी, समाज देशको सेलिब्रेटी तिमी, उद्घाटन र समारोहका गहना तिमी, अनि तिमीलाई तपाई बनाउने म, अनि तिमीलाई तपाई बनाउने म केवल एउटा निरीह शिक्षक। तिम्रो त्यो तपाई बन्नुमा मेरो पनि लगानी थियो। ए तपाईहरू हो, तिम्रो त्यो तपाई बनाउनुमा मेरो पनि लगानी थियो, मेरो जवानीको परिश्रम थियो, मेरो सृजनात्मकताको रस र राग थियो, आत्मीयताको समीप्यता थियो, तिम्रो सफल जीवनको कल्पना थियो, मसँगै मिसिएको मेरो सिङ्गो परिवारको अभाव, पीडा र छटपटी थियो, समग्रमा अलिकति मेरो पनि त योगदान थियो। तर तिमीले त सब बिर्स्यौ, तर तिमीले त सब बिर्स्यौ, तिमीले मलाई बिर्स्यौ, मैले सिकाएका संस्कार बिर्स्यौ। त्यसैले त आज तिमी भ्रष्ट भएका छौ, त्यसैले त तिमी आज भ्रष्ट भएका छौ, नैतिकता गुमाएका छौ, स्वाभिमान गुमाएका छैन, जिम्मेवार बनेका छैनौ। त्यसैले याद गर, मैले तिमीलाई तपाई बनाउन योगदान दिँदा, मैले तिमीलाई तपाई बनाउन योगदान दिँदा मेरो पीडामा तिमी छटपटिनु पर्थ्यो, मेरो घाउको मलम तिमी बनिदिनु पर्थ्यो, मेरो चित्कारको आवाज बनिदिनु पर्थ्यो, होइन र? ए मेरा तपाईँहरू हो, आज म सडकमा छु। ए मेरा तपाईँहरू हो, आज म सडकमा छु, आज म आन्दोलनमा छु। लाग्ला तिमीहरूलाई म मेरो लागि लड्दैछु, नितान्त मेरो स्वार्थको लागि लड्दैछु, तर होइन, म त तिम्रै लागि लड्दैछु, देशकै लागि लड्दैछु, गुणस्तरीय शिक्षाको प्राप्तिको लागि लड्दैछु, वैज्ञानिक शिक्षा ऐन ल्याउनको लागि लड्दैछु। फेरि पनि हिजोका तिमी जस्ता हजारौंलाई तपाई बनाउनको लागि लड्दैछु, फेरि पनि हिजोका तिमी जस्ता हजारौंलाई तपाई बनाउनको लागि लड्दैछु। धन्यवाद।
हस्, धन्यवाद मदन सर। यो विशाल शैक्षिक तथा शिक्षक आन्दोलनका प्रमुख व्यक्तित्व लक्ष्मी किशोर सर, यो आन्दोलन परिचालन कमिटिका अध्यक्ष संयोजक नानुमाया पराजुली म्याम, नेपाल शिक्षक महासंघका सम्पूर्ण केन्द्रीय कमिटी पदाधिकारीज्यूहरू, शिक्षक सङ्घ सङ्गठनका तहगत रूपमा पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक मित्रहरू र पेन्सनबाट झन्डै झन्डै वञ्चित हुनुभएका झन्डै 64,000 शिक्षकहरू पनि यहाँ हुनुहुन्छ होला।
यहाँ सम्पूर्णमा मेरो न्यानो अभिवादन, नमस्कार। सम्पूर्ण शिक्षक मित्रहरू, आज हामी 24औं दिनमा रहेका छौँ। यहाँहरूलाई 24 दिन लागिरहेको छ, तर हामीले बिर्सेका छौँ। त्योभन्दा अगाडि झन्डै झन्डै एक महिनाको हाराहारीमा हामी स्थानीय तहका प्रमुखहरूलाई, प्रदेश तह, त्यसपछि हामीले रिले अनसन गर्दा गर्दै अहिले हामी यो विशाल हाम्रो शैक्षिक आन्दोलन, शिक्षक आन्दोलनको भुमरीमा यहाँ रहेका छौँ। यहाँहरूलाई थाहा छ, नेपाल सरकारले अहिलेसम्म हाम्रो आवाजहरू सुनिरहेको छैन। हामी तैपनि थाकिरहेका छैनौँ। हामी नयाँ ऊर्जाका साथ यहाँ उपस्थित भइरहेका छौँ। मलाई लाग्छ यहाँहरूले यो मैदानलाई अझै छोड्नुहुने छैन। हामी निरन्तर रूपमा यहीँ रहनेछौँ, किनभने अहिलेसम्म हामीले अन्यथा केही कुरा मागेका छैनौँ। नेपालमा भएका शिक्षक कर्मचारी र एक थान ऐन जसले सार्वजनिक शिक्षालाई सबल बनाउँछ र सुधार उन्मुख बनाउँछ भन्ने उद्देश्यका साथ हामी लागेका हौँ। तर हाम्रो जुन माग र मुद्दालाई छ, नेपाल सरकारले फरक ढङ्गले बुझिरहेको छ। किन फरक ढङ्गले बुझिरहेको छ भन्ने कुराहरू यहाँहरू एकचोटि जुन हाम्रो विधेयक छ, त्यो विधेयकका प्रत्येक दफाहरू हेर्नुहोला, त्यो दफा नम्बर 4 मा गएर हेर्नुहोला, त्यसले हामीलाई एक खालको अङ्कुश क्रिएट गरिरहेको छ। त्यो दफा नम्बर 4 मा के छ भन्ने कुराहरू यहाँहरूले हेर्नुहुनेछ। त्यहाँ निजी विद्यालयका कुराहरू छन्। त्यसै गरी हामी दफा 43 देखि 45 सम्म हेरौँ, त्यसपछि 73 देखि अरू दफाहरू हेरौँ। ती दफाहरूमा हामी शिक्षकहरू जो सार्वजनिक शिक्षामा सधैँभरि लागिरहने शिक्षकहरूको विरुद्धमा छ, त्यस कारणले गर्दा हामी यसको लागि सधैँभरि लागिरहनु पर्नेछ। हिजो भर्खर नेपाल सरकारको विरुद्धमा एउटा आदेश जारी गरेको छ सम्मानीय सर्वोच्च अदालतले। हामीले त्यो सर्वोच्च अदालतले गरेको कुरा छ, त्यसबाट हामी विचलित नभइकन त्यो हाम्रो विरुद्धमा होइन साथीहरू, त्यो जम्मा जम्मी नेपाल सरकारको विरुद्धमा छ। हामीले उहाँहरूको विरुद्धमा भएको कुरालाई लिएर हामीले भ्रम सिर्जना नगरौँ। हामी यहीँ रहौँ जबसम्म हामीलाई चाहिने शिक्षा ऐन प्राप्त हुँदैन त्यो बेलासम्म हामी रहनेछौँ। त्यो शिक्षा ऐन फेरि हाम्रो नजिक, हाम्रो पक्षमा र सार्वजनिक शिक्षाको पक्षमा हुनुपर्छ साथीहरू। त्यस कारणले गर्दा हामी यहीँ रहनुपर्छ। जबसम्म सरकारले हामीलाई सम्बोधन गर्दैन त्यो बेलासम्म हामी रगत बगाउन तयार छौँ। त्यसमा पनि हामी युवा शिक्षकहरूको लागि हामीलाई त्यो कानुन चाहिन्छ, त्यो नयाँ शिक्षा ऐन चाहिन्छ। त्यस कारणले गर्दा साथीहरू हामी यो मैदानबाट छोड्ने होइन। भोलिका दिनमा हामीले अझै धेरै कुराहरू गर्नु छ, आन्दोलन गर्नुपर्नेछ। संविधान हाम्रो विरुद्धमा छ साथीहरू। त्यस कारणले गर्दा अनुसूचित 7लाई हटाउनुको लागि, त्यसको लागि पनि हामी यो शिक्षक महासंघको तर्फबाट अगाडि बढ्नेछौँ। त्यसको लागि तपाईँ हामी एकजुट हुनुपर्नेछ। सक्छ सरकारले अहिले भर्खरै त्यो ऐन संविधान संशोधन गरोस्, सक्दैन भने पनि हामी योभन्दा ठुलो आधिपत्य ल्याएर त्यो संविधान संशोधन गरेर छाड्छौँ। त्यस कारणले गर्दा त्यसको लागि हामी लाग्नुपर्छ भन्ने म जोरदार माग राख्दछु। र सबै साथीहरू विचलित नभइकन यहाँ रहनुहोला। हाम्रो पूर्व शिक्षा मन्त्रीले केही गर्न खोजिरहनु भएको थियो, उहाँलाई पनि काम गर्न दिएन। जे भए पनि उहाँले हामीलाई यो पेन्सन वञ्चित हुन लागेका शिक्षकहरूको सम्बन्धमा सम्बोधन गरेर जानुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु भन्दै म यहाँबाट मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।